नमस्कार, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। र मलाई हेर्नु भइरहेको मेरो दर्शकवृन्दहरू, तपाईहरुले पहिलातिर सानोमा स्कुलबाट फर्किँदाखेरि तपाईहरुलाई घरमा आमाहरूले गिलो रोटी बनाइराखेको हुन्थ्यो, तपाईहरुलाई थाहा भएकै कुरा हो। र त्यो गिलो रोटीमा कम्ती चिनी पनि लाएर बनाएको हुन्थ्यो आमाहरूले है। र अहिले हामीले बुझ्दा चाहिँ त्यसलाई चाहिँ प्यानकेक भन्दो रहेछ। र त्यो प्यानकेक कसरी बनाउँछ भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई मेरो स्टाइलले रेसिपी म तपाईहरुलाई देखाउँदैछु। र अर्को चिज के भन्दाखेरि त्यो प्यानकेक अहिले अब वर्ल्डमा जति पनि चल्दैछ, चक्लेट प्यानकेक, बनाना प्यानकेक, अब धेरै टाइप डिफ्रेन्ट टाइपको प्यानकेक हुन्छ। तर म आज प्यानकेक नयाँ स्टाइलले बनाउँदैछु, आलु र कफी पाउडर मिक्स गरेर प्यानकेक कसरी बनिन्छ भनेर। र यो मैले प्यानकेकको नाम राखेको छु पोटेटो कफी प्यानकेक। यसलाई कसरी बनाउँछ भन्ने कुरा म तपाईहरुलाई सो गर्नु गइरहेको छु। र आउनुहोस् मेरो क्यामेराम्यान, देख्न सक्नुहुन्छ। र मैले ब्याटर बनाएर राखेको छु। यो ब्याटर कसरी बनाएको छु यसको भिडियो तपाईलाई म अर्को स्टेपमा देखाउँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ ब्याटर, प्यानकेकको ब्याटर कसरी बनाउँछ भनेर। र मैले कफी पोटेटो प्यानकेक बनाउँदैछु। मसँग कफी पाउडर छ 50 ग्राम, त्यसपछि मैले बोइल गरेर राखेको आलु छ मसँग 200 ग्राम, 200 ग्राम छ। त्यसपछि मैदा छ मसँग 200 ग्रामै। त्यसपछि मैले चिनीलाई पिसेर राखेको छु, चिनी मेरो 100 ग्राम छ। र तपाईँले चिनीको जग्गामा हनी पनि युज गर्दा भयो या बस्तीमा घरमै बनिने मह युज गर्दा पनि भयो। र 3 पिस अन्डा छ मसँग। र अब यसलाई ब्याटर कसरी बनाउने म तपाईँलाई फर्स्ट स्टेप देखाउँदैछु। सबसे फर्स्ट त्यो बोइल गरेको आलुलाई तपाईँले पिस्नुहोस् एउटा मिक्सीमा हालेर, तर मिक्सीमा पानी पनि हुनु भएन, एकदम सुक्खा गरेर पिस्नुहोस् र पानी पनि नहालिकन पिस्नुहोस्। अगर तपाईँलाई पिस्न साह्रो पऱ्यो भने पानी कम्ती युज गर्नु सक्नुहुन्छ। तपाईँहरूले पानीको जग्गामा अन्डै पनि हालेर पिस्नु सक्नुहुन्छ, कम्ती अन्डा पनि हालेर पिस्नुहोस्। म अन्डा हालेर पिस्छु, हेर्नुहोस् एकपल्ट। हेर्नुहोस् कतिको भयो, अब म हेर्छु। लम्स हुनु हुँदैन, आलुको एउटा पनि लम्स हुनु हुँदैन, यो सबै पिस्नुपर्छ लम्सहरू। हेर्नुहोस् मेरो ब्याटर पनि रेडी भयो र म यसलाई एउटा बोलमा रिमुभ गर्छु र तपाईँहरूले देख्न सक्नुहुन्छ बोलमा हाल्दा है। बोलमा हेर्नुहोस्, मेरो एकदम आलुको बेस्ट भयो है। आलुलाई मैले पिसेर एकदम उयो गरेँ, लम्स चाहिँ एउटा पनि नहोस् आलुको, नत्र तपाईँहरूलाई फेरि बनाउँदाखेरि प्रब्लम हुन्छ। अब देख्न सक्नुहुन्छ। त्यसपछि मैले कफी पाउडरमा चिसो पानी युज नगर्नुहोस्, तातो पानी युज गर्नुहोस्। कम्ती तातो पानी हालेर यसलाई तपाईँहरूले घरमा कफी खाँदाखेरि पहिला कफीलाई कसरी फिट्नुहुन्छ त्यसरी कफीलाई फिट्नुहोस्। कफी पाउडरलाई मजाले यसरी फिटिसक्नु भएपछि त्यहाँबाट मैले अन्डा अलरेडी पिस्दाखेरि नै हालेँ, कफी पाउडर पनि हालिदिनुहोस्। यसरी कफी पाउडर हालिसक्नु भएपछि त्यहाँबाट चिनी पनि हालिदिनुहोस्, चिनी सबै हालिदिनुहोस्। तपाईँहरूको अब गुलियो कति खानुहुन्छ त्यो हिसाबले हाल्नुहोस् है। त्यहाँबाट यो हालिसक्नु भएपछि हेर्नुहोस्, त्यसपछि मैदा हालिदिनुहोस्, मैदा 200 ग्राम हालिदिनुहोस्। कम्ती कम्ती गर्दै हाल्दै फिट्नुहोस् यसलाई। हेर्नुहोस्, यसमा बेकिङ पाउडर पनि हाल्दा भयो या बेकिङ सोडा केही छ भने हाल्दा पनि भयो, तपाईँले कुकिङ सोडाहरू हाल्दा पनि भयो है। र बेकिङ सोडा हालेपछि यसलाई फिट्नुहोस् र फेरि मैदा हाल्दाखेरि यसलाई कम्ती कम्ती गर्दै यसरी कम्ती कम्ती हाल्दै पुरा फिट्नुहोस् यसलाई। लम्स एउटा पनि हुनु हुँदैन, तपाईँले फिट्नु चाहिँ पुरा ध्यान दिनुहोस्, लम्स चाहिँ एउटा रहनु भएन, मजाले फिट्नुहोस् यसलाई। यो प्यानकेकको ब्याटरमा तपाईँले जिरा पनि युज गर्नु सक्नुहुन्छ। जिरा दिँदाखेरि ब्ल्याक जिरा दिनुहोस्। मैले ब्ल्याक जिरा हाल्थेँ, मेरोमा थियो र मैले हालेँ, तपाईँले नहाल्दा पनि हुन्छ। र यसलाई राम्रोसँगले मिक्स गर्नुहोस्। र यो प्यानकेक तपाईँहरूले खाँदाखेरि स्मोकी फ्लेभर आउँछ, किनकि कफी पाउडर अलरेडी स्मोकी हुन्छ, जलेको जस्तो हुन्छ फ्लेभर हो। त्यसै कारणले गर्दाखेरि यसलाई मिक्स चाहिँ मजाले मिक्स गरेर यसलाई एउटा ढक्कन लगाएर यसलाई 15-20 मिनट जस्तो छोडिदिनुहोस्, पास उठ्दै गर्छ। हेर्नुहोस्, अलमोस्ट मेरो डन पनि भयो। र मैले यसलाई मजाले फिटेँ, एउटा लम्प्स नराखिकन देख्न सक्नुहुन्छ। यसलाई मजाले फिटेँ। अब म यसलाई ढक्कन लगाएर एकछिन छोप्छु। म अलिकति साइडमा यसलाई क्लिन गर्छु किनकि मेरो डन भइसकेको छ। हेर्नुहोस्, र म यसलाई ढक्कन लगाएर यसलाई 15 मिनटसम्म छोड्छु। त्यसपछि तपाईँलाई म यसको बनाउने प्रोसेस देखाउँछु कसरी बनाउँछ भनेर। यो मेरो लास्ट स्टेप हो प्यानकेक बनाउने तरिका। र यसलाई पानी राम्रोसँगले पस्नुहोस्, अलिकति हिट भएपछि तेल कम्ती 1 ड्रप मात्रै हालेर अझै पेपरले यसलाई अलिकति पुसिदिनुहोस्। तबसम्म मेरो प्यानकेकको ब्याटर हेर्नुहोस्, मेरो प्यानकेकको ब्याटर मैले भनेको छु तपाईँहरूलाई, आलु पिस्दाखेरि एउटा पनि लम्प्स हुनु हुँदैन आलुको। र अर्को चिज, ब्याटरहरू मिक्स गर्दाखेरि बिटरले राम्रोसँगले मिक्स गर्नुहोस्। र तपाईँहरूले यो प्यानकेकमा अब स्विट कतिको चाहिन्छ त्यो आफैले अन्दाज गरेर, मतलब तपाईँले चिनी युज गर्दा पनि भयो, हनी सबसे बेस्ट, हनी तपाईँले युज गर्नुभयो भने अझै बेस्ट हो। तपाईँहरूले यो ब्रेकफास्टमा खानु सक्नुहुन्छ, नानीहरूलाई स्कुलबाट आउँदाखेरि फेरि बनाएर तपाईँहरूले खाजा दिनु सक्नुहुन्छ। र यो प्यानकेक धेरै टाइपको प्यानकेकहरू छ होइन, तर अब कफी र पोटेटोको प्यानकेक चाहिँ कस्तो हुन्छ भन्ने कुरो मैले तपाईँ देखाइरहेको छु। तपाईँले ठुलो गरेर पनि नहाल्नुहोस्, यसलाई सानो गरेर हाल्नुहोस्। त्यसपछि ग्यासलाई अलिकति स्लोमा राख्नुहोस्, मिडियम स्लोमा राखेर तपाईँले यसलाई ढक्कन लगाइदिनुहोस्। ढक्कनी लगाएर 2 मिनट र हल्का जलेको फ्लेभर गनाउँछ तपाईँको यसमा, किनकि कफी अलरेडी स्मोकी फ्लेभर हुन्छ, त्यही कारणले गर्दा जलेको फ्लेभर आउँछ। हेर्नुहोस्, मेरो 2 मिनट पनि भयो र म यसलाई पल्टाउँछु। पल्टाउँदा अलिक होसियारले पल्टाउनुहोस्। यस्तो रबर प्याचुलर छ भने चाहिँ तपाईँहरूलाई पल्टाउनु सजिलो हुन्छ। र मेरो अलमोस्ट हेर्नुहोस्, यो तपाईँहरूले देख्नुहुन्छ यो जलेको होइन, तपाईँहरूले सोच्नुहुन्छ जलेको, किनकि कफी पाउडर मिक्स छ। कफी पाउडर जहिले पनि स्मोकी नै हुन्छ, त्यही कारणले गर्दा यो ब्राउन देखिहाल्छ, तर यो जलेको होइन। र फेरि पनि यसरी नै तपाईँले 2 मिनट ढाकिराख्नुहोस्। हेर्नुहोस्, मेरो यो 2 मिनट पनि भयो र मैले अघि भनिहालेँ 15 मिनट जस्तो पास राख्यो भने धेरै राम्रो। हेर्नु, यसको लेयर हेर्नुहोस्, पास राखेकोले गर्दा, त्यही कारण म यसलाई यसरी नै रिमुभ गर्छु। रिमुभ गरेपछि रिमुभ एउटा प्लेटमा गरिदिनुहोस् यसरी। त्यसपछि अर्को पनि बनाउनु सुरु गर्नुहोस्। यसलाई त्यति मिलाउनु पनि जरुरत छैन। ओके, यो पनि मेरो 2 मिनट भयो। यसलाई पनि अब यसरी नै तपाईँले फोल्ड गर्नु सक्नुहुन्छ। हेर्नुहोस्, यो प्यानकेक अब घरमा हो भने गिलो रोटी, तपाईँहरूले गिलो रोटी, यसलाई सुगरै लाएर खानुपर्छ भन्ने कुरो पनि छैन है। तपाईँहरूले यसलाई चिनी लाएर खानुपर्छ भन्ने कुरा पनि छैन। यसमा तपाईँहरूले सल्ट हालेर खाँदा पनि हुन्छ, फरक पर्दैन। तर प्यानकेक भनिसकेपछि स्विटै आउँछ र तपाईँहरूको यसको कम्बिनेसन जुन हुन्छ हनीले पनि गरिहाल्छ। र यसरी नै तपाईँहरूले छुर्पी र अलिकति चिनी हालेर पनि यसलाई मजाले पकाउनुहोस्। टमाटरलाई ग्रेट गरेर हालेर पकाएर यसलाई एउटा चटनी जस्तो बनाएर स्विट खालको एउटा जाम टाइपको हुन्छ, हो त्यसरी बनाएर यो प्यानकेकलाई तपाईँहरूले लोकल युज गर्नु सक्नुहुन्छ। र यो प्यानकेकको जुन ब्याटर बनाउँदाखेरि तपाईँहरूलाई मोटा भयो पानी हाल्नु जरुरत छैन, दुध पनि हालेर युज गर्नु सक्नुहुन्छ। तर मैले जुन प्रोसेस गरेको छु त्यही पाराले गर्नुहोस्, तपाईँहरूको लागि एकदम बेस्ट हो। हेर्नुहोस्, यो पनि मेरो भयो, देख्न सक्नुहुन्छ। यसलाई फेरि रिमुभ गर्नुहोस्, एउटा प्लेटमा लगाउनुहोस्। तपाईँहरूले यो ब्रेकफास्टमा युज गर्नु सक्नुहुन्छ। र यसमा तपाईँहरूले हनी, मैले हनी राखेको छु, मौरीको मह हो यो मेरो प्योर। तपाईँहरूले यसलाई मौरीको मह यसरी लगाएर खानु सक्नुहुन्छ। यसलाई म गार्निस गर्छु। मसँग माइक्रोग्रिन छ, यो माइक्रोग्रिन हो धनियाँको कलिलो। हेर्नुहोस्, तपाईँहरूले मेरो कफी प्यानकेक मन पराइदिनु भयो होला। यो भिडियो जति पनि हेर्नु हुने भ्युजहरूले तपाईँहरूले मेरो भिडियोलाई हेर्नु मात्रै हुँदो रहेछ, त्यसलाई सेयर गर्नु नसक्नु हुँदो रहेछ। यसलाई सेयर पनि गरिदिनुहोस्, किनकि तपाईँहरूले सेयर गर्नुभयो भने धेरै भ्युजहरू बढ्नुहुन्छ र म तपाईँहरूलाई यसरी नयाँ नयाँ कुराहरू, नयाँ नयाँ रेसिपीहरू तपाईँहरूलाई सो गर्नु चाहन्छु। र खाना बनाउनु जो जसलाई इन्ट्रेस्ट छ उहाँहरूले प्लिज मलाई कमेन्ट्सहरू गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र तपाईँहरूलाई म नयाँ नयाँ रेसिपी यसरी नै लिएर आउँछु। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। म सेफ रबिन, thank you.